तुलसा खरेल, उहाँहरू पहिलो चरणको विजेता हुनुहुन्छ र दोस्रो चरणमा हुनुहुन्छ कमल बराल, अनि हुनुहुन्छ शिवकुमार प्रसाई र अन्तिममा हुनुहुन्छ अर्जुन बस्नेत। उहाँहरू 6 जनाले सही जवाब दिनुभएको छ। उहाँहरू सबैजना आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु होला।
सही सावधान खोजेर शीघ्र खोल्न, शीघ्र। यो मेरो राज्यमा भयो। थाहा छ केटा हो, आज म थोरै प्रसन्न भएको छु। मैले आज चिना देखाएको थिएँ। गुरुदेवले भन्नुभएको छ, नरबलि गर्नु, भद्रकालीलाई प्रसन्न गर्न नरबलि गर्नुपर्छ भन्नुभएको छ। त्यसैले जाऊ केटा हो, एउटा नरबलि खोजेर लिएर आऊ। जाऊ, जाऊ केटा हो। ए केटा, यता, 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 यता। अब ल केटा हो, समाउ। खड्ग ल्याऊ त, खड्ग ल्याऊ। ल केटा हो, जा, त्यो टाउको समाउ, टाउको, टाउको समाउ। ओ, यो मेरो सिंहासन अलिक पर लैजा। त्यो मेरो सिंहासन अलिक पर लैजा न। यता पिर भनिदिन्छ नि फेरि। राम्रोसँग ध्यान दिएर केटा। रेडी? एक, दुई, तिन। राजा त राजा।
भन्न चाहन्छौँ, शुभरात्रि, शुभरात्रि, शुभरात्रि।
ॐ हर हर देव काल हरो हर कष्ट हर। नमामि शङ्कर भजामि भोले, नमामि शङ्कर भजामि भोले। हर हर जय जय हर हर शङ्कर शिव शरणम्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे जन्मान्तरगतानि च तानि सर्वाणि नश्यन्तु। मया सहिता हर। मन्त्रपुष्पाञ्जलि। सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतिवाक्यविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। सन्ना भुवि मुक्तिहेतु।
यः सदा सवितृमण्डलमध्यवर्ती नारायण सरसिजासन सन्निविष्ट केयूरवान् मकरकुण्डलवाकिरीट वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। तेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुःसुरासुलभानि कल्पाद्रुमादे द्रुमजानि तुलसिका मालाभिरेका कला साम्ब सदाशिव भगवान को, जगत जननी अम्बे माता को, श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ को, बालकृष्ण लाल को, हनुमान जी महाराज को, साम गुरुदेवताहरूको, रामादि देवी देवताहरूको, राष्ट्रदेव पशुपतिनाथ भगवान को, मौद्गल्यवादे जय जय सादे शम्भो।
रहेर तपाईँ हामीलाई सङ्गीतको माध्यमले आनन्दित तुल्याउनुहुने आदरणीय गुरुदेवहरू, त्यसै गरी यज्ञमा वरण हुनुभएको आचार्य गुरुदेवहरू अनि पुराण आयोजना गर्नुहुने समस्त आयोजक परिवार, ध्वनि यन्त्रलाई सञ्चालन गर्नुहुने प्राविधिक मित्र, त्यसै गरी भागवतीय कथा श्रवण गर्नको लागि यो मण्डपमा विराजमान हुनुहुने मैले मान्नुपर्ने माताजी, पिताजी, दाजुभाइ, दिदीबहिनीहरू, हामी भागवतीय कथाको आज चौथो दिनमा आइसकिसक्यौँ। आज हाम्रो चतुर्थ दिन हो। हामीले हिजो तृतीय दिनसम्मका समग्र कथाहरू श्रवण गरेर आइसक्यौँ। अब आज भने हाम्रो चौथो दिन हो। यसै गरी हाम्रा दिनहरू बितिरहेका छन्, हामीलाई थाहा छैन। माटाका घडामा राखेको पानी जसरी चुहेको थाहा हुँदैन, त्यसै गरी हाम्रो आयु रात दिन रात दिन गर्दै गर्दै हाम्रो आयु सकिँदै गइरहेको छ। भोलि यो जीवन पाइन्छ कि पाइँदैन थाहा छैन। आज जो जीवन पाएका छौँ त्यही जीवनलाई हामीले धन्य बनाउने अवश्य कोसिस गरौँ, सत्सङ्ग गरौँ। किनभने सत्सङ्ग बेगर तपाईँ हामीलाई तत्त्वज्ञान हुँदैन। तत्त्वज्ञान नभएसम्म मायालाई चिन्न सकिँदैन। जबसम्म मायासँग चिन्जान हुँदैन तबसम्म जन्म र मृत्यु रूपी चक्कर भोगिरहनुपर्छ। यो त शास्त्रको भनाइ हो। तपाईँ हाम्रो दुईटा बाटा रहेका छन्। दुईटा बाटालाई आफूले रोज्नु पर्नेछ। एउटा बाटाको नाम हो श्रेय बाटो, एउटा छ प्रेय बाटो। यानि श्रेय मार्ग र प्रेय मार्ग। श्रेय मार्ग भनेको त्यो मार्ग हो जुन मार्गले भगवानसम्म पुर्याइदिन्छ। श्रेय मार्गमा हिँड्ने मान्छेहरूले मुक्ति प्राप्ति गर्छन्, भगवानको दर्शन पाउँछन्। प्रेय मार्ग भनेको मायाको बाटो हो। यदि कसैले मायालाई अगालेर हिँड्छ भने त उसले भगवत प्राप्ति कहिल्यै गर्न सक्दैन। यो मायाको आवरण यति बलवान छ कि बडे बडे जोगी जनहरूलाई पनि यो मायाले दलदले हिलोमा फसाइदिएको छ। म यो भन्ने ब्रह्मचारीहरू पनि मायाबाट अछुतो रहेका छैनन्। त्यसैले त सप्तशती चण्डीमा एउटा श्लोक आउँछ, हजुरहरूले पनि हेर्नु भएको छ। ज्ञानी नामपि चेतांसी देवी भगवती सा बलादाकृष्य मोहाय महामाया प्रयच्छति। बडे बडे ज्ञानी जनहरू पनि यसबाट अछुतो बनेका छैनन्। यो माया त त्यस्तो दुस्तर माया छ। यो मायाबाट अलग जबसम्म भइँदैन तबसम्म त हामीले कसैलाई चिनेको हुँदैन। वास्तवमा मैले मलाई नै चिनेको छैन। म को हो, मेरो कर्तव्य के हो, मैले मेरी आमाका गर्भबाट दुईटा खुट्टा टेकेर हिँड्ने किन जन्म पाएँ होला, यसको खोजी कसले गरिदिन्छ? मेरा लागि त मैले खोजी गर्नुपर्छ। मैले जीवनमा नाफा लिने दिन मैले कुनै दिन भेटिनँ। मलाई त लाग्छ जीवनमा नाफा त्यस दिन भयो होला जुन दिन मेरो छोरो जन्म। जुन दिन रुपियाँको आम्दानी हुन्छ त्यस दिन जीवन नाफामा गयो भन्छौँ हामी। जुन दिन राम्रो ठाउँमा भिटा किन्छौँ तब मेरो जीवन नाफामा गयो भन्छौँ हामी। जुन दिन अर्को घर बनाइन्छ त्यस दिन मेरो जीवन नाफामा गयो भन्छौँ हामी। तर होइन, यो त सांसारिक कुरा हो, यो त भोलि सधैँ जाँदैन। त्यसैले जीवनले नाफा लिने दिन त हामीले हेरेका छैनौँ। त्यो नाफा लिने दिनको खोजी गरौँ। त्यो खोजी गर्न यदि हामीले सक्यौँ भने हामी निश्चय पनि धन्य बन्छौँ। यो शास्त्रको आग्रह हो। अब हामी कथामा प्रवेश गरौँ। हिजोको हाम्रो विषय थियो सप्तम स्कन्धमा हिरण्यकशिपुको चर्चा चलिरहेको थियो।
प्रहलादले भन्नुभएको थियो, पिताजी भगवानमा भक्ति गर्ने नौवटा मार्ग हुँदा रहेछन्। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सङ्ख्यात्मनिवेदनम। भगवानलाई भक्ति गर्ने नौवटा मार्ग रहेछन्। पहिलो भक्ति रहेछ श्रवण। श्रवण भक्ति भनेको भगवानका कथा सुनेर भक्ति गर्नु, भगवानमा स्मरण गर्नु, मनले बारम्बार भगवानलाई नै सम्झिरहनु, यो स्मरण नाम गरेको भक्ति रहेछ। अर्को भक्ति रहेछ पाद सेवनम, भगवानको पाउको सेवा गर्नु। अर्को भक्ति रहेछ अर्चना, भगवानको पूजा गर्नु। अर्को भक्ति रहेछ पूजा पश्चात भगवानका काँडालाई सानैमा उखेलेर फ्याँकेन भने यन्मूलोन्मूल विष्णु, यो देवरका काँडालाई सानैमा उखेलेर फ्याँक्न सकेन भने यो झाँगियो भने पछि यसले समाप्त बनाउँछ। मान्छेले सबै थोकको बिउ र जोगाड गर्नुपर्छ अरे कि दुईटा कुराको बिउ मार्नुपर्छ अरे के के? दुईटा कुरा चाहिँ राख्नु हुँदैन, बिउ पनि राख्नु हुँदैन त्यसको। पहिलो कुरा त रोगको बिउ राख्नु हुँदैन। रोगको बिउ शरीरमा रह्यो भने यो होसै मेरै शरीरबाट जन्मेको थोरै बराबर हो, बसोस् अलिक दिन भनेर रोग राखेर बस्यो भने त्यही रोगले एक दिन त्यो व्यक्तिलाई मृत्युको मुखमा पुर्याउँछ। त्यसैले रोगको बिरुवा राख्नै हुँदैन शरीरमा, सानो हुँदै चिमटेर फ्याँकिदिइहाल्नुपर्छ। त्यसै गरी शत्रुको बिउ पनि राख्नु हुँदैन अरे। शत्रु पनि बढ्दै र झाँगिँदै गयो भने एक दिन त्यसले समाप्त बनाउँछ। सबै कुराको बिउ राख्नु, तर शत्रु र रोगको बिउ कहिले नराख्नु। यो मेरो शत्रु बन्यो, यसलाई म सानैमा चिमटेर फ्यालिदिन्छु। यो उद्देश्यले उसले आफ्ना अनुचरहरूलाई बोलाएर प्रहलादलाई मार्ने यस्तो आदेश दियो। तँलाई बचाउन तेरो विष्णु प्रकट होस्, तँलाई बचाउन तेरो विष्णु आएछ र तँलाई बचाएछ भने तेरो विष्णु रहेछ भनौँला। अब तेरा घाँटीमा तरबार अवश्य बाजिदिन्छ। व्यक्तित्वमा म्यानबाट तरबार दिएको हिरण्यकशिपुले क्रोधले उसका आँखाबाट रिस रूपी अग्नि प्रकट भइरहेको थियो। प्रहलाद हात जोडेर उभिरहेका थिए, आँखा चिम्लेर ध्यान गरिरहेका थिए। हिरण्यकशिपु क्रोधले ओर र पर घुम्दै थियो। यत्तिकैमा अत्यन्त क्रोधित बनेको हिरण्यकशिपुले हातमा तरबार लिएर गयो। उसैले आफैले बनाएको अघि दिग्विजय गर्दाको स्फटिक खम्बामा गयो। चित्रम अहो किमेतन्न मृगेन्द्र रूपम, कस्तो अद्भुत जीव, न मान्छे हो न बाघ हो, अद्भुत जीव। भगवान अगाडि आउँदा के काल अगाडि आउँदा हामीलाई डर लाग्दैन र? म यो भन्ने डर लाग्दैन, कालै अगाडि आयो भने डर लाग्छ नि। आज हिरण्यकशिपु पनि यही गतिमा गयो। उसले यसो हेरो, ससप्तमेनं परितो विपश्यन् तम्बस्य मध्याह्ननुनिर्जिहानं नायं मृगं नापि नरो विचित्रम् अहो किमेतन्न मृगेन्द्र रूपम्। यो अद्भुत रूप कसको होला, कहाँबाट प्रकट भयो होला यो? हिरण्यकशिपुले
सेवा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला।
फेरि नङ्ग्रा, यी नङ्ग्रा जिउँदा पनि होइनन्, यी नङ्ग्रा मरेका पनि होइनन्। जिउँदा हुन् भन्नु भने उठेर हिँड्दै तैँले यही वरदान मागेको थिइस् कि मेरो मृत्युभित्र भित्रका आङ्ग्राहरू झिकेर आफ्ना घाँटीमा माला लगाउनु भयो। यथान्त तन्त्र भन्नुहुन्छ, घाँटीमा माला लगाएर यस परमेश्वर हामीदेखि प्रसन्न भइदिनुहोस्। हामीदेखि प्रसन्न भएर हिरण्यकशिपुका छोरा प्रहलादको रक्षा गर्नुहोस् प्रभु, प्रहलादको रक्षा गर्नुहोस्। सबैले एकै स्वरमा भगवानको जयमा आएर भन्नुभयो, बाबु तिम्रा बाबुलाई मार्दाको भगवानको क्रोध शान्त।
पूजाको विधि हामी केही पनि जान्दैनौँ, पूजाको विधि हामी केही पनि जान्दैनौँ, 84 व्यञ्जनले भोग लगाउन सक्दैनौँ, 84 व्यञ्जनले भोग लगाउन हाँसेर गरिबको झुपडीमा मुसु मुसु हाँसेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु।
हजुर, 4,32,000 वर्षलाई कलियुगको मान मानेको छ। 4,32,000लाई 2ले गुणा गर्यो भने द्वापर युग हुन्छ। 4,32,000लाई 3ले गुणा गर्यो भने त्रेतायुगको आयु हुन्छ। 4,32,000लाई 4ले गुणा गर्यो भने सत्ययुगको आयु हुन्छ। सत्य, त्रेता, द्वापर, कली चारवटा युग एकपल्ट बित्दा एक चौघडीको समय समापन हुन्छ। यस्ता चौघडी 71 पल्ट घुम्दा एउटा मन्वन्तरको पालो सकिन्छ। 14वटा 71वटा कलियुग बित्नु पर्यो एउटा मनु सकिनलाई। यस्ता मनु यो दुनियाँमा यस्ता 32 कल्प छ नै भन्ने त्यो घटना हुन सक्छ। अरू दुईटा उपकल्प पनि हुन सक्छ। रथादि द्वात्रिंशत् कल्पानां मध्ये सप्तमे श्वेतवाराह कल्पे भनेर महासङ्कल्पमा त्यसरी वर्णन छ। त यसबाट के बुझौँ हामी भन्दा मत्स्य पुराणले 30वटा कल्प भन्छ, त अन्य ग्रन्थहरूमा चाहिँ रथादि द्वात्रिंशत् कल्पानां मध्ये पहिलो कल्पको नाम रथ भन्ने रहेछ। एवं प्रकारले पद्मकल्प, ब्रह्मकल्प हुँदै हुँदै अहिले यो चल्दै गरेको कल्पलाई चाहिँ सातौँ कल्प मानेको रहेछ। सातौँ कल्पको नाम रहेछ वराह कल्प। यो कल्पको सुरुमा नै भगवान श्री हरिले वराह अवतार लिनुभएको थियो, त्यसैले यो कल्पलाई वराह कल्प भनियो।
नीर पिउन हेतु गयो सिन्धु के किनारे, नीर पिउन हेतु गयो सिन्धु के किनारे। नाक कान डोल्न लाग्यो, नाक कान डोल्न लाग्यो, कृष्ण के बिहारे, हे गोविन्द हे गोपाल अब तु जीवन हारे।
हजुरको निन्दा त गरेँ, तर मनले मात्रै गरेँ, मुखले बोले होइन। यति ठुलो दण्ड मलाई नदिनुहोस्।
अलिक खुकुलो बनाइदिनुहोस्। यो सुनेपछि महर्षि देवलले क्रोधित हुँदै भन्नुभयो, दुराचार्य, यो बोहीको पूर्वजन्मको कथा मैले तपाईँलाई सुनाएँ।
भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ। नीलकण्ठ महादेव आशा पुर्याइदेऊ, प्रभु मेरो पुकार सुनि कष्ट मेटाइदेऊ, प्रभु मेरो पुकार सुनि कष्ट मेटाइदेऊ, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ।
ठाडो गाँडे लागा रहेछन्, जसका मुखमा ती बुँद पसे त्यति विषैला बने। सबै सर्प विषैला छैनन्। यो विष जसले पान गरे उनीहरू विषैला बने। भगवान शिवले विष पिइदिनुभयो। रुद्र तेजका कारणले मुखबाट उँधो भागमा पुग्दा नपुग्दा रुद्र तेजका कारणले विष सयो। देवताहरूले नीलकण्ठले भगवानको फेरि पुकारा गरे। वेदले पनि भगवानलाई नीलकण्ठ नामले नै पुकारा गर्यो। वेदले के भन्यो? नमोस्तु नीलग्रीवाय सहस्राक्षाय वेणुखे अथोज्य अस्य सत्वानो हन्तेभ्यो करन् नमः आदि मन्त्रहरूद्वारा नीलकण्ठ नाम हेर्नुहोस्। अब भने समुद्रबाट घिउ निस्क्यो। पहिलो घिउ के निस्क्यो भन्दा अनि यी कामधेनु थिइन्। यी देवताहरूले त स्वर्गकी गहना हुन् भने उतै लगे। दानवले अघि सन्धि पत्रमा भनेकै छन्, हामीले तिमीहरूका थोत्रा सामानको जग्गा साह्रै दुःख लाग्यो। मेरा छोराहरूले कहिले यो स्वर्गको राज्य फिर्ता गर्लान्, मेरा छोराहरूले कहिले त्यो स्वर्ग पाउलान्, यही चिन्ताले उनी चिन्तित थिइन्। समय यसै गरी बित्दै गएका थिए। एक दिनको कुरा हो, महर्षि कश्यप आफ्नो समाधि सकेर तपस्याबाट अलिक दिन फुर्सद लिएर उनी अदितिको महलमा प्रवेश गर्नुभएछ। त्यतिखेर साँझ परेको रहेछ। साँझ परेको बेलामा कश्यप आएर यसो हेर्नुभयो त साँझको बेला पत्नी सिकुवाका डिलमा बसेर यसो झोक्राएर बसेकी रहेछन्। कपालको झाँक्रो फुकाएको आएर सबै आफ्नो घरको वातावरण हेर्नुभयो। सबै हेरिसकेर आएर पत्नीका छेउमा आएर उहाँले भन्नुभयो, देवी तिमीले दिदीबहिनी कपाल बाटेर हिँड्नुहुन्न, कपाल छरपट्ट पारेर हिँड्नुहुन्छ किन हो? मैले बुझेको छैन, 2 रुपियाँको धागो किन्न नसकेर हो। किन यसो गर्यो? साँझमा जसका घरमा दैलो लाग्छ नि त्यसका घरमा कहिले लक्ष्मीले प्रवेश गर्छ? बेलुकाको साँझ देवी, त्यसैले तिमीले मेरो यो घर त अलक्षणको बेडा बनाइदियो, किन यसो भयो? के भयो तिमीलाई? केही मनमा त्यस्तो दुःख छ? केही पीडा छ तिमीमा? कश्यपले जब सोध्नुभयो, अदिति भन्छन्, यहाँ स्वामी तपाईँ त मेरो पति हुनुहुन्छ, बडो विद्वान हुनुहुन्छ, ब्रह्मज्ञान बुझ्नु भएको छ। किनभने आफ्नी पत्नीको पीडा यदि पति बुझ्दैन भने त्यो के पति, अनि पतिको कष्ट पत्नीले बुझ्दिनन् भने त्यो के पति? त्यसैले पति पत्नीका बीचको जो कष्ट र पीडा छ नि त्यो एकाएकले बुझाबुझ गरेर समाधान गर्नुपर्छ। हजुरले पक्कै पनि म भित्रको पीडा बुझ्नु भएको छ, तैपनि मलाई सोध्नु भएको छ, म भन्छु स्वामी मैले हजुरको घरलाई छोरा, मेरा छोरा देवता आज आफ्नो खाइल पाइल र आफ्नो खाइलबाट विच्युत भएका छन् सर्वत्र जङ्गलमा, र म चाहन्छु मेरा घरबाट एउटा यस्तो सन्तान जन्मियोस् जुन सन्तानले देवता र दानवलाई मिलाएर राख्न सकोस्। दानवले धारणा, र म चाहन्छु मेरा घरबाट एउटा यस्तो सन्तान जन्मियोस् जुन सन्तानले देवता र दानव दुवैलाई मिलाएर राख्न सकोस्, त्यस्तो सन्तान म एउटा इच्छा गर्छु। संस्कार सुधार्नुपर्छ। बाबु नानीले छोड्दैन त्यो आमाको गुण उसमा सर्छ।
निकाल्दै निकाल्दैन कि क्या, निकाल्दै निकाल्दैन नि क्या।
यदि बाबु ढाँट्ने वृत्तिका छन् भने छोराले पनि ढाँट्छ, हाम्रो बाबु त ढाँट्छ ढाँट्छ के हुन्छ र, नराम्रो त्यो प्रक्रिया बस्छ उसमा।
फोन गरिदिउ। कसलाई?
त्यसैले देवी सन्तान असल जन्माउने बाबुआमाले त जन्माउनु अगाडि संस्कार राम्रो बसाउनु पर्छ। त्यसैले यो संस्कार सुधार्नका लागि म तिमीलाई एउटा व्रतको उपदेशको नाम हो पयोव्रत। तिमी यो पयोव्रत।
थालीमा कपूर बाती बारी सब ठिक हरिको कृष्ण कन्हैयाको चिरा मिलिजुली गाउँ आरती हरि हरिको। सब रूप सजाउँछन् सब मिलिजुली गाउँ आरती हरिको मिलिजुली गाउँ आरती हरि।
नमामि। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षाय ऋषिकापतये नमः। गृहाणर्घ्यं मया दत्त रमाया सहित कार्तिकेय भगवानको, उमेन्द्र महाराजको, लक्ष्मीनारायण भगवानको, उमामहेश्वर भगवानको, सीताराम भगवानको, अवहित समस्त देवी देवताहरूको, पारहित समस्त देवी देवताहरूको, अर्जुन गणेश्वर धामको, पाथिभरा भगवती माताको, अपना अपना कुलदेव।
चिन्ता गर्छु म हृदयमा बसाउँछु, आँखामा सजाउँछु, हृदयमा बसाउँछु, आँखामा सजाउँछु मेरो कृष्णलाई, मेरो श्यामलाई। तिमीलाई सम्झिसके हृदयको देवा, मेरो देवा, जन्म जन्मभरि रहन्छु मेरो देवा, आउनु मेरो देवा। फुलै फुलमा देख्छु कि मन्दिरमा भेट्छु कि, फुलै फुलमा देख्छु कि मन्दिरमा भेट्छु, सजाउँछु हृदयमा बसाउँछु, आँखामा सजाउँछु मेरो कृष्णलाई, मेरो कृष्णलाई, मेरो श्यामलाई, मेरो कृष्णलाई, मेरो श्यामलाई। मिलिजुली गाउँ आरती हरिको। कञ्चन थालीमा कपूर बाती बारी सब ठिक।
तानि सर्वाणि नश्यन्तु प्रदक्षिणं पदे पदे। सत्याय देवाय सगुणाय ऋषिकापतये नमः। मया दत्ता रमाया सहितो हरि। ध्येयं सदा सविधिमण्डलमाधवाति वन्दे मुकुन्दप्रियं। नासाग्रीवरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गी प्रभुरे साध्या सन्ति देवानन्दपुष्पाञ्जलिं समर्पयामि। श्री गणेश महाराज कृष्ण भगवान को, सीताराम भगवान को, पवन भगवान को, लक्ष्मी नारायण भगवान को, रावण भगवान को, भक्तवत्सल भगवान को जय। साईं पुण्डरीकाक्ष शान्ति रोगलय
पुस्तक ल्याएर कृष्णको अगाडि राखिदिनु भयो। राख्ने बित्तिकै भगवान श्री कृष्ण त्यही भागवतका पुस्तकको अन्तर्ध्यान भइदिनु भयो अरे। तिरोधाय प्रविष्टोऽयं श्रीमद् भागवतार्णवम्। यो भागवत रूपी समुद्रमा भगवान प्रवेश गर्नुभयो। त्यसैले यो भागवत भगवानको शब्दमयी मूर्ति हो अरे। तेनेयं वाङ्मयी मूर्ति प्रत्यक्षावर्तकम हरे। यो भागवत त भगवानको वचनमयी शब्दमयी मूर्ति हो। जसलाई दर्शन मात्रै गर्यो भने सम्पूर्ण पापहरू नाश हुन्छन्। यदि हामीलाई छँदैछ दरिद्र रूपी रोग लाग्यो भने त्यो दबाई एउटै भागवती कथा मात्रै हो, अरू दबाई कसैले दिँदैन। तपाईँ हाम्रा टाउकामा व्यवहारका जालाले जेलेको यो जालो काट्नु पर्यो भने, त्यो जालाबाट मुक्ति हुन मन लाग्यो भने फलामका खुर्पाले यो जालो काट्दैन। व्यवहार रूपी जालो काट्नुहुन्छ भने त भागवत रूपी खुर्पा प्रयोग गर्नुहोस्। यदि तपाईँका घाँटीमा माया र मोहको डोरीले बाँधेर झुन्डाएको छ भने र त्यो डोरी काट्न चाहनुहुन्छ भने फलामका बञ्चराले त्यो मायाको डोरी काटिँदैन। त्यो माया र मोहको बन्धन काट्ने हतियार त केवल भागवती कथा नै हो। अन्य अरू कुनै साधनले यो वस्तुलाई मत्सरबाट बच्ने साधन पनि यही भागवती कथा नै हो। यदि यसलाई हामीले बुझ्यौँ भने हामी त भगवानको वैष्णवी मायाका फेरमा परेका, अन्यथा वैष्णवी माया, अन्यथा भगवानको मायाका फेरमा परेका तपाईँ हामी जन्म र मृत्यु भोगिरहन्छौँ, जन्मिरहन्छौँ, मरिरहन्छौँ, जन्मिरहन्छौँ, मरिरहन्छौँ। जन्म र मरणको टुङ्गो। उनीहरूले 7 दिनका दिन पुराण समापन गर्नुभयो। पुराणको पूर्णाहुति गर्ने दिन त्यहाँ एउटा अचम्मको घटनाबाट त्यहाँबाट प्रवेश गरेका उनीहरू। अनि धन्यवाद दिन्छु म देवर्षि नारदलाई, यति कष्ट गरेर यत्रो पुराण लगाएर मेरा छोरालाई तृप्ति दिनुभयो, मलाई पनि तृप्ति दिनुभयो। यति ठुलो कष्ट उठाइ टाल्नुभयो, अब अर्को एउटा कष्ट उठाइदिनुहोस् मलाई। आजदेखि उता अब म र मेरा दुई भाइ छोरा बस्ने ठाउँ कहाँ हो, त्यो हामी बस्ने ठाउँ बताइदिनुहोस्, जहाँ बसेर हामी आनन्दले रहन सकौँ, त्यो ठाउँ हामीलाई बताइदिनुहोस्। भक्ति देवीले जहाँ भगवानका भक्त जति छन् तिनीहरूका हृदयमा उनीहरू अन्तर्ध्यान भएर प्रवेश गरे। देवताहरूले जय जयकार लगाए।
आज पनि हामीले राजु निरौलालाई नै आज पनि आग्रह अनुरोध गरेका छौँ। राजु निरौला, उहाँलाई हामी करतल ध्वनिले सम्मान जनाउँ। राजु निरौला हजुर। दोस्रोमा अब समय हेरेर सहयोग गरिदिनको लागि म सङ्गीतको व्यासमा आसीन रहनुहुने आदरणीय गुरु ध्रुव पाठकज्यूलाई नै समय हेरेर सङ्केत गरिदिन आग्रह गर्छु। उहाँलाई पनि करतल ध्वनिले सम्मान जनाउँ। त्यसै गरी सही भक्तजनहरू जसले सही जवाब दिनुहुन्छ उहाँहरूको नाम टिपेर सहयोग गरिदिन म यही व्यासमा आसीन पण्डित महेश अधिकारीलाई नै आग्रह गर्छु। उहाँले हामीलाई त्यो नाम टिपेर सहयोग गरिदिनुहुनेछ। र त्यसै गरी आजको ज्ञान मञ्च कार्यक्रममा भगवानको प्रसाद स्वरूप आज हामीलाई दुईजना भक्तजनहरूले यो पुरस्कार प्रायोजन गरेर दिनुभएको छ। उहाँहरूको म नाम पढेर सुनाउँछु। उहाँ हुनुहुन्छ माधव खरेल। हजुर, माधव खरेल, उहाँले आफ्ना माता पिता मेदनी खरेल र तुलसा खरेलको सुस्वास्थ्य एवं दीर्घायुको कामना, साथै परिवारमा सुख शान्ति समृद्धि रहिरहोस् भन्ने कामनाले यो पुराणमा उहाँले भगवानको प्रसाद स्वरूप केही हामीलाई पुरस्कार उपलब्ध गराउनु भएको छ। त्यसैले भाइ माधव खरेललाई हामी करतल ध्वनिले सम्मान जनाउँ। भाइ माधव खरेल। त्यसै गरी हामी माझ अर्को एकजना प्रायोजक पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ नारायण थापा। हजुर, नारायण थापा, उहाँले पनि आफ्नो परिवारको उत्तरोत्तर प्रगतिको कामना गर्दै उहाँले पनि हामीलाई केही पुरस्कारहरू उपलब्ध गराउनु भएको छ। उहाँलाई पनि हामी करतल ध्वनिले सम्मान जनाउँ। भाइ नारायण थापा। हजुर, दाजुभाइहरूबाट यो प्रश्नको आरम्भ गर्दैछु। पहिलो पालो छ पुरुष दाजुभाइहरूको, ध्यान दिएर सुनिदिनु होला, सही जवाब दिनुहोला, पुरस्कार जितेर लगिदिनु होला। यो हाम्रो अग्रिम शुभकामना हजुरहरूलाई। पुरुष दाजुभाइहरू तयारी रहनुहुन्छ है त। प्रश्न यस्तो छ, भक्त प्रहलादकी माताको नाम के थियो? पुरुष दाजुभाइहरू, हजुरहरूको समय सुरु भइसक्यो है। प्रश्न बुझ्नु भएन भने फेरि भनिदिन्छु म। भक्त प्रहलादकी माताको नाम के थियो?
हिरण्यकशिपु। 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 कोही हल्ला गर्दैछ? त्रिलोकीको राजा हिरण्यकशिपु। मेरो आसन कहाँमा गयो? यही रहेछ। प्रणाम पिताजी।
प्रणाम पिताजी, आयुष्मान भव। बाबु, धेरै दिन गुरुकुल बसेर आयो, गुरुहरूले धेरै विद्या पढाए होला। भन, के के पढ्यौ बाबु, के के पढ्यौ? मलाई तिमीले पढाएको सबै कुरा सुनाइदेऊ, तिमी त ज्ञानी भयौ अरे। हो पिताजी, मैले आजसम्म गुरुकुलमा पढेँ कि मैले पढ्दा के पढेँ, हाम्रा गुरुहरूले हामीलाई यस्तो सिकाउनु भएको छ कि चराचर जगतका सारा प्राणीहरूभित्र भगवान विष्णु स्थित हुनुहुँदो रहेछ। तपाईँमा, ममा।
हिरण्यकशिपु यहाँ हुँदा हुँदै तेरो काका मर्ने दुश्मन, त्यो विष्णुको नाम पनि आइस तैँले। मूर्ख, मूर्ख रहेछस् त।
माफ गर्नुहोस् पिताजी, भगवान विष्णु कसैको शत्रु होइन, कसैको मित्र पनि होइन। यो त तपाईँ भित्रको अहंकार मात्रै बोलेको हो पिताजी। भगवान विष्णु त सर्वव्यापक हुनुहुन्छ। तपाईँ र ममा सबैलाई मित्रवत व्यवहार गर्नुहुन्छ। पिताजी, तपाईँ जस्ता विद्वान, तपाईँ जस्ता बलवान अघि पनि नभएका होइनन्।
गुरुकुल गएर पढेर आइज, जा। बाबु प्रणाम पिताजी।
अनि भन, के के पढ्यौ तिमीले? यसपालि तैँले राम्रै पढ्यौ होला, बस यहाँ। के के पढ्यौ बाबु, सुनाऊ। पिताजी, मैले यसपालि त 9वटा कुरा पढेर आएँ। 9वटा कुरा। भगवानको भजन गर्नु, भगवानको कथा सुन्नु, भगवानलाई मनमा सम्झिनु, भगवानको पाउको सेवा गर्नु, भगवानको पूजा गर्नु, भगवानलाई नमस्कार गर्नु, यी 9वटा कुरा पढेर आएँ पिताजी। म विद्वान भएँ, म विद्वान भएँ।
अझै पनि तेरो बुद्धि आएन, अझै पनि तेरो बुद्धि आएन होइन दुष्ट। आज के गर्नु, अभागी रहेछु म। आफ्नै छोरालाई मैले आफ्नै तरबारले आफ्नै हातले मार्नु पर्ने भएछ मैले। आज म यही तरबारमा तेरो अन्तिम जाँदै छ भन्ने छैन। देखा विष्णु, बेटा यहाँ आइज।
ओम विष्णवे नमः, ओम विष्णवे नमः, ओम विष्णवे नमः, ओम विष्णवे नमः, ओम विष्णवे नमः। अरे यही हो कि क्या हो? विष्णु छ भन्थ्यो, यही हो कि क्या हो? कस्तो डरलाग्दो रहेछ, वाह, यस्तो डरलाग्दो रहेछ। यही होला विष्णु। विष्णु छ त भन्थ्यो, यही पो हो कि क्या हो? के गर्छ यसले मलाई? केही गर्न सक्दैन। म यसलाई एकै क्षणमा यसको मृत्यु गराइदिनेछु, यसको मृत्यु गराइदिनेछु।
आइज। त यदि विष्णु नै होस् भने पनि युद्धका लागि तयार हो। आइज।
मर्छ कि क्या हो? बलियो बनाएको।
साँच्चै बलियो छ क्या हो? राजा हो राजा।
प्रणाम, मेरो प्रणाम स्वीकार्नुहोस् प्रभु, मेरो प्रणाम स्वीकार्नुहोस्। आऊ प्रहलाद, मेरो साथमा आऊ।
रामले सुन्नुभयो, अहो मलाई त कलङ्क लागेको रहेछ, रावणले लगेकी पत्नी फिर्काएर ल्यायो भन्ने कलङ्क मेट्नको लागि उहाँले सीतालाई त्यागिदिने हुनुभयो। जतिखेर सीता गर्भवती थिइन्, सीतालाई लगेर जङ्गलमा वाल्मीकिको आश्रममा पुर्याइदिनु भयो। सीताले त्यहीँ जम्लिया छोरा जन्माई लव र कुश भन्ने। यिनी पछि भगवान रामले अन्त्यमा अश्वमेध यज्ञ गर्नुभयो। अश्वमेध यज्ञ गर्दा पति पत्नी नभए
सबरीले रामको राधा कृष्ण चरण सुखदाई, सीता राम चरण मुक्तिदाई। राधा कृष्ण जय लाउँछ सबैलाई पार है सजना, भवसागर तारौ है सजना, भवसागर तारौ है सजना।
केही भन्दा पनि कंस मान्दैन। कंसले के ठान्यो? देवकीलाई मार्दा नै मेरो काल टर्छ भन्ने ठान्यो उसले। जब केही गर्दा मानेन, वसुदेवले हात जोडेर भन्नुभयो, महाराज कंस, तपाईँलाई देवकीको डर त होइन, तिमीलाई विजया भनेर कसैले पूजा गर्नेछन् भने कसैले कुमुदा रूपले पूजा गर्नेछन्, तिम्रो धरतीमा धुमधाम पूजा हुनेछ देवी, तिम्रो कल्याण हुनेछ। भगवानले आफ्नो योग मायालाई आदेश दिनुभयो। योग माया भनेको भगवान की माया हो, यो त भगवानले भनेको मात्रै टेर्छ, तपाईँहरूले भनेको मान्दिनँ। यो भगवानको नोकर्मी हो। यो मायाले चाहियो भने ठुल्ठुला ज्ञानीजनलाई पनि फसाइदिन्छ। मायाले कतिजनालाई बिगारिसकेको छ। मायामा कोही अछुतो छैन, हेर्नुहोस्। त्यसैले त महामुनि मार्कण्डेय भन्नुहुन्छ नि, ज्ञानिनामपि चेतांसि देवी भगवती सा बलादाकृष्य मोहाय महामाया प्रयच्छति। यी महामाया यस्ती माया छन्, बडे बडे ज्ञानी जनहरूलाई पनि मायाको दलदले हिलोमा फसाइसकेकी छ। भगवानको आज्ञा उनले तत्काल पालन गरे। देवकीको सातौं गर्भको बच्चालाई लागेर रोहिणीको गर्भमा सारियो। कंसलाई थाहै भएन। देवताले कताबाट कता जाल बनाउने कंसले थाहै पाएन। भोलिपल्ट बिहान उनीहरूले बोल्यो, देवकीको सातौं गर्भ त तुयो अरे, हल्ला तल्लै। कंस खुसी भयो, ठिकै छ, मैले मार्नु पर्थ्यो, आफै मरेर राम्रै भयो, भर परो। जब देवकीको सातौं गर्भ खाली भयो, अब आठौं गर्भको रूपमा भगवान परिपूर्णतम ब्रह्मको रूपमा 12 कलाले युक्त भएर साक्षात् सच्चिदानन्द घन परमात्मा वसुदेवको मनमा प्रवेश गर्नुभयो। वसुदेवको माध्यमले जेलभित्रै देवकीको उदरमा भगवान श्रीहरिले प्रवेश गर्नुभयो। देवताहरूले चाल पाए, भगवान गर्भगत हुनुभयो भन्ने कुरा थाहा पाएर आकाश मण्डलमा आएर गर्भगत भगवानलाई उनीहरूले स्तवन गाए। हामी पनि एकछिन भगवानको स्तवन। भक्तवत्सल भगवानको।
जान दिँदैनौ, जान दिँदैनौ, तिमीलाई जान दिँदैनौ, जान दिँदैनौ, तिमीलाई जान दिँदैनौ, हाम्रो तिमीलाई जान दिँदैनौ।
आफ्नो आफ्नो स्थान ग्रहण गरेर आइदिनु होला। हाम्रो प्राकट्य महोत्सव समापन भइसकेको छ। आफ्नो आफ्नो स्थान ग्रहण स्थानमा बसिदिनु होला।
आज होली हो र?
आज एकछिन अहिले होली भएको हो। आज होली होइन, 29 गते।
भक्तवत्सल श्रीहरिको प्राकट्य महोत्सव नन्द बाबाले गर्न सके गरे जस्तै नसके पनि हामीले एउटा सानो प्राकट्य महोत्सव हजुरहरूमा यहाँ प्रस्तुत गर्यौँ। शान्त भइदिनु होला, आफ्नो आफ्नो ठाउँमा बस्नु। बाबाले यस प्रकारको उत्सव गराउनु भयो र यो उत्सव गर्दा नगर्दा सक्दा नसक्दा मध्याह्नको समय भयो। मध्याह्नमा यो उत्सव त समापन भयो, तर आजै कंसको तिरो तिर्ने दिन नन्द बाबाले झट्ट सम्झिनुभयो। अनि सबै गोपालहरू यहीँ थिए, सबै भेला भएका थिए, सबैलाई भन्नुभयो, गोपाल हो, आज कंसको तिरो तिर्न गइएन भने यो दिने सामग्रीहरू तयार गरेर हामी मथुरा प्रवेश गर्नुपर्छ। नन्द बाबाको यो उर्दी सुन्ने बित्तिकै सबै गोपालहरू एकैछिनमा तयार भए। आफ्ना आफ्ना गोरु गाडामा दही दुध घिउ के के लानु पर्थ्यो, फलफुलहरू अनि तिरो तिर्ने रकमहरू सबै भेला गरेर हिँडेर त्यस पछाडि राजाको दर्शन गर्ने काम भयो। राजालाई चढाउने भेट उपहारहरू त्यो सामग्रीहरू पनि राजालाई लगेर प्रस्तुत गरियो। त्यतिखेर राजा मान्नु पर्थ्यो, राजालाई मान्नु पर्थ्यो, त्यो चलन थियो। अहिले हिजोअस्तिसम्म पनि हामी मुखिया थरी मानि हिँड्थ्यौँ, त्यो मुखिया थरी मान्ने चलन त्यतिखेरदेखि चलेको रहेछ, राजा मान्नु पर्दो रहेछ। भगवान सूर्यनारायण अस्ताचलमा डुब्न डुब्न लाग्नु भएको रहेछ। त्यही मौकामा नन्द बाबा एकजना भाइ हुनुहुँदो रहेछ, उपनन्द भन्ने। उपनन्दले भन्नुभएछ, नन्द बाबा आज धेरै समयमा यो मथुरा आइएको छ, अब सधैँ घरको काम सधैँ घरको काम, आज यहीँ बस्नु। उपनन्दको यो कुरा नन्द बाबालाई ठिकै लाग्यो, हुन्छ बास खोजेर बसौँ। गोपालहरू अब बास खोज्ने क्रममा मथुराको गल्ली गल्ली घुम्दै यसो हावा खान निस्किनु भएको रहेछ। नन्द र वसुदेवको भेट भयो। नन्द र वसुदेवको भेट एकछिन पछाडि नन्द बाबाले कुरो निकाल्नुभयो, वसुदेवजी तपाईँको त कति नराम्रो भएछ, छवटा छोरा कंसले मारिदियो, सातौँ गर्भ पनि तुएर गयो अरे, आठौँ गर्भमा पनि छोरी जन्मेको थिए अरे, त्यो पनि आकाशमा उडेर गयो अरे, यस्तो सुने मैले कति नराम्रो भएछ। नन्द बाबाले कुरा निकाल्नुभयो बाटामा। वसुदेवजीले भन्नुभयो, नन्द बाबा मेरो त यस्तै घटना भयो, मेरा त प्रारब्धमा सन्तानको सुख लेखेको रहेनछ, सन्तानको सुख लेख्नुपर्छ नि प्रारब्ध, सन्तान भएर मात्रै हुन्छ र त्यही सन्तान पनि कुसन्तान बनिदियो, त्यही छोरो पनि कुपुत्र बनिदियो भने त त्यो कहाँबाट सुख पाउँछ? त्यसैले त्यो सन्तानको सुख पनि प्रारब्धमा ल्याउनु पर्दो रहेछ। मैले त बाँच्न पाउने कुरा त होइन, मेरो पनि घर फराकै छ, मेरैमा बस्दा पनि हुन्छ, तर मैले भनेको मान्नुहुन्छ भने तपाईँहरू आज यो मथुरामा बाँच्न बस्नुहोस्। मलाई पनि बोला, म पनि गएको। त्यो मिटिङमा कंसले के गरेको छ भने ब्राह्मण मार्ने, गाई मार्ने, वेद च्यात्ने, यज्ञ ध्वंस गर्ने र बालक मार्ने टोली बनाएर उसले काममा खटाइसकेको छ। बालक मार्ने टोलीको नेता पुतना राक्षसीलाई बनाएको छ। हिजो राति काम सुरु गरिसकेको छ। कतै तपाईँका छोरालाई पनि पुतनाले भेटेर मारिदिने हो कि? तपाईँ यहाँ बास नबस्नुहोस्, रातसाँझ गरेर आफ्नै घर जानुहोस्, आफ्ना हातले सुरक्षा गर्नुहोस्, आफूले गरे जस्तो अर्काले गरिदिँदैन। डर भयो, उनको पनि नयाँ सन्तान जन्मिएको छ। त्यसैले रातसाँझ गरेर भए पनि धेरैजना गोपालहरू थिए। यमुना तरे लोकलाई बारम्बार दोहोऱ्याउँदै माता यशोदाले सातो बोलाउनु भयो। अब मेरो बाबुको सातो आयो। सातो बोलाइसकेर उहाँले आफ्नो काखमा राखेर आफ्नो स्तनपान गराउनु भयो। स्तनपान गराउँदा गराउँदै भगवान्लाई निद्रा लागेछ। त्यतिखेर भगवान्ले हाई गर्नुभएछ। हाई गरेको बेलामा माता यशोदाका आँखा त त्यसका त्यसका मुखमा पारेको रहेछ नि। त्यस्तै हेर्नु भएको रहेछ यशोदाले। हाई गरेको बेलामा त्यसको अनुहारमा हेरेको त हो, त्यसका मुखमा त विचित्र वस्तु रहेछ अरे।
मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। चञ्चल
दयारविन्दे भवं भवानी। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि मया दत्त। दश फुल छैन, उहाँहरूले मल्लानी फुल बनाउनु होला। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय वेदैः सङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं त्रिभुवना वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्निनयनं वन्दे शिवं शङ्करं। पुरापुरुष भगवानको, कुमार कार्तिकेय भगवानको, हरिको, बालगोपाल भगवान, पवन हनुमानको, राधा कृष्ण भगवानको, सप्ताह ज्ञान को, भक्तवत्सल भगवानको, आजको आनन्दको, आफ्ना आफ्ना पितृदेवहरूको, भक्त जगतका समस्त पितृहरूको, कृष्ण जन्मोत्सव महोत्सवको जय जय श्री राधेश्याम। हर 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 महादेव शम्भो। अब हामी
मुरी चिउरा।
चिउरा सब्जी के बनाउनु भयो?
सब्जी चना मटर छ, कोपी छ, अचार छ।
हजुर। के बाँड्दै हुनुहुन्छ?
मसँग पुरी छ अनि त्यहाँदेखि चना मटरको सब्जी, कोपीको सब्जी।
कोपीको सब्जी।
हजुर, त्यति नै।
भाइ बुनिया पनि पकाएको छ?
बुनिया पनि छ हजुर, बुनिया अचार, पानी पनि छ।
पानी पनि छ है?
हजुर।
हवस्, धन्यवाद। धेरै कुरा रहेछ खानेकुराहरू।
बस्नु न काकी। जानुभयो। उताका अरूलाई पनि आउँ भन्दा भन्दै म त थाहा।
क्यामेरा
बस्दाखेरि बसेको हो नि त दिदीहरूसँग मैले।
शिवजी भएर आज भान्जो होइन,
मलाई केही नभन तिमी।
यता चिनिस्?
गर्दै जाँदाखेरि ढिलो भयो।
भिनाजु यशोदा दिदी
मैले हेर्न पाइएन नि त नि।
तपाईँलाई केही नभन्नु, तपाईँको चाहिँ जुवा उखाल्नु पर्छ।
बेलडाइको यशोदा दिदी हुनुहुन्छ, मुना
अनि यता तिमी हाम्रो
होइन, भेटघाटै छैन
यो माइलो, ऊ त्यो दिदी हो।
हो र?
होइन, म यस्तो हो नि त,
13 महिनाको जेठी दिदी।
म भन्दा
म भन्दा
13 महिना।
13 महिना।
अलिक छाडा कुरा
मन पर्यो।
गिर्जा दुर्दशी गिर्जाले
हेर्नु त, दुईटा चमचले गडाप्प खाएपछि थोरै खाइन्छ।
अनि एउटा चम्चाले त उडेको उडै गर्छ भुजा, अनि दुईटा लिनु परेन। जनकपुर।
जातकम्पं च शुभ्रो रज्ज्वाकर्षत श्रमभुज चलत् कङ्कणौ कुण्डले च सिन्नं गात्रं कवर विगलं मालतीर्निर्ममन्थः। मोटो र गोरो शरीर, एउटा चुल्टो मात्रै।
चरणको कार्यक्रम ज्ञानमञ्चको कार्यक्रम रहनेछ। यदि हजुरहरूले हामीलाई अनुमति दिनुभयो भने हामी यो कार्यक्रम अगाडि बढाउँछौँ। हामीलाई अनुमति दिनुहुन्छ? हजुर, अनुमति पाइसकेको छु मैले। अब यसका केही नियमहरूको बारेमा म आज पनि फेरि थोरै जानकारीहरू गराउँछु। अझ पनि हामीले यी प्रश्नहरू तीन समूहमा लिएर आयौँ, महिला दिदीबहिनीहरूको समूह, पुरुष दाजुभाइहरूको समूह र कलाकार समूह भनेर। पहिलो समूहलाई 1 मिनटको समय प्रदान गरिएको छ। 1 मिनटभित्र हजुरहरूले सही जवाब दिनुपर्नेछ र पुरुष दाजुभाइहरूको पालो चलिरहेको बेलामा महिला दिदीबहिनीहरू नउठिदिनु होला, आफ्नो आफ्नो पालो सम्झेर बोलिदिनु होला। एकपल्ट सही जवाब प्रश्नको पछाडि हाम्रो गुरुदेवहरूले एउटा भजन गाउनुहुनेछ र त्यो भजनमा सही जवाब दिनुहुने महानुभावहरूले नृत्य गर्नुपर्ने हुनेछ। यो त हाम्रो सम्मान जनाउँ। त्यसै गरी समय हेरेर सहयोग गरिदिनका लागि म सङ्गीतको व्यासमा आसीन महेश अधिकारीज्यूलाई अनुरोध गर्छु। उहाँले हामीलाई नाम टिपेर गराउने हुनुहुन्छ। यही घरको जेठी छोरीको छोरी नातिनी ग्रीष्मा पराजुली, हजुर ग्रीष्मा पराजुली, उहाँले हामीलाई आजको पुरस्कार प्रायोजन गरिदिनु भएको छ। उहाँहरूले आफ्नो माता पिता परिवारको सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै यो पुराण कार्यक्रममा यो पुरस्कार हामीलाई प्रायोजन गर्नुभएको छ। त्यस ध्यान दिएर सुनिदिनु होला, सही जवाब दिइदिनु होला, पुरस्कार जितेर दिइदिनु होला। यो हाम्रो अग्रिम शुभकामना। प्रश्न छ महिला दिदीबहिनीहरू ध्यान दिएर सुनिदिनु होला। प्रश्न अत्यन्तै सजिला छन्। प्रश्न, गङ्गा अवतरण गराउने राजाको नाम के थियो? हजुरको समय सुरु भइसक्यो। महिला दिदीबहिनीहरूलाई यो प्रश्न, गङ्गा अवतरण गराउने राजाको नाम के थियो?
आजलाई शुभरात्रि भन्न चाहन्छु।
हस्ते स्थापितमालिकाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमार अनन्तकोटि नमस्कारान् समर्पयामः।
लु चढाइदिनु पुस्तकमा। अब दाजुहरू पल्लो
हो एउटा हो
हो अरे त एउटा हो, यो तेलकै हुनुपर्छ। हजुर है, उहाँ पहिले पूजा गर्छौँ अनि बुवाहरू आउनुहुन्छ अनि तल यहाँ कहाँ छ हेर्नेहरू दिदी?
कति रोका हो यो भुरा?
पाद्यमार्घ्यमाचन पुनराजन पञ्चन शुद्धजलम नाना व्यञ्जन।
आत्यर्थं वर्तते तमः।
गुरु फुल दिनु न।
ॐ जय गङ्गाधर शिव जय गिरिजाधीश शिव जय गिरिजा पालय नित्यं त्वां पालय शम्भो कृपया जगदीश।
गुरु फुलहरू।
ॐ हर से गिरिशिखरे कल्पद्रुमविपिने शिवकल्प वने गहने। ॐ हर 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 पूजति केलमदे तस्मिन् ललितसुदेशे शालामणिरचिता शिवशालामणिरचिता तन्मध्ये हर निकटे तन्मध्ये शिव निकटे गौरी मुदसहिता। ॐ हर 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 महादेव। क्रीडानि जमिन्द्रादिकसुरसेवत इन्द्रादिकसुर विबुधवधू बहुमेनु कण कण ललिता वेणु मधुरं नाटयते। ऋण ऋण चरणे रचय हर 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 महादेव। दुःखदारिद्र्यं सर्वहरण समाकर भजामि भोले हर हर शङ्कर भवानी सहितं नमामि। यानि कानि च पापानि मदीय। साम्ब सदाशिव भगवान को, हनुमान जी महाराज को, सप्ताह ज्ञान महायज्ञ को, श्रीमद् भागवत महापुराण को, व्यास सीताराम भगवान को, सप्ताह ज्ञान महायज्ञ नेपाल जननी को। राधे जय जय श्री राधे जय जय श्री राधे।
त्यति गरेपछि लिएर जानु।
खानेकुरा सबै त एकछिन खेल अनि दादालाई दिए है फेरि, बुझी?
लगभग एक एक दिन कहिले बिरायो होला नभए बिराएन।
दबाई चाहिँ आजै आउनुभयो।
पाठहरू लिएर यहाँहरूमाझ प्रस्तुत भइसकिसकेका छौँ। हजुरहरू चाँडोभन्दा चाँडो आफ्नो स्थान ग्रहण गरेर रहिदिनु हुन हामी हार्दिक आग्रह अनुरोध गर्न चाहन्छौँ। हाम्रो समय भइरहेको छ, त्यसैले सबैजना कर्ता परिवार सबैजना आइदिनु होला, गाउँघर छरछिमेक इष्टमित्र। अब हामी एक अध्याय मूल पाठ हजुरहरूलाई सुनाइसकेपछि धारावाहिक रूपमा भजनको साथमा हजुरहरूलाई यी कथाहरू सुनाउनेछौँ। माध्यमले आनन्द तुल्याउनुहुने आदरणीय गुरुदेवहरू, आयोजना गर्नुहुने समस्त आयोजक परिवार, ध्वनि यन्त्रलाई सञ्चालन गर्नुहुने प्राविधिक मित्र, त्यसै गरी भागवतीय कथा श्रवण गर्नको लागि यो मण्डपमा विराजमान हुनुहुने मैले मान्नुपर्ने माताजी, पिताजी, दाजुभाइ, दिदीबहिनीहरू, हामी भागवतीय कथा सुन्दै सुन्दै आज छैटौँ दिनमा आइसक्यौँ। केही दिन अगाडि पुराण लगाउने कुरा चल्यो, सरसल्लाह भयो, सामग्री जुटो, पुराण आरम्भ भयो, पुराण थालेको पनि 6 दिन बितिहाल्यो। यो छ तर होइन, दिन त अनादिकालदेखि छ, अहिलेसम्म छ, आगोसम्म परागोसम्म अनन्तसम्म रहिरहन्छ। पुराण केही हुँदैन, हामी भोलि रहन्छौँ कि रहँदैनौँ थाहा हुँदैन। अनि हामी अत्यन्तै सङ्कटमा पनि छौँ। हाम्रो अगाडि एउटा बुढो बाघ मुख बाह्र बज्या, पछाडि फर्केर हेऱ्यो भने बाटो छ, दुईपट्टि दायाँ बायाँ हेर्ने हो भने सैनिक बन्दुक ताकेर हामीलाई केही थाहा छैन। यस्तो सङ्कटको स्थिति हामीलाई अगाडि रहेको छ। त्यसैले त कहिलेकाहीँ पुराण, कहिलेकाहीँ सत्सङ्ग, कहिलेकाहीँ मन्दिर, कहिलेकाहीँ पूजन, त्यस्तोमा हामी यो रासक्रीडाको नृत्यसँगै हाम्रो हिजोको कथा विश्राम भएको। अब आज यहीँबाट यो कथा अगाडि जोडिन्छ। रास नृत्य जब सिद्धियो, यो सिद्धिँदाखेरि रात्रिको एक प्रहर मात्रै बाँकी थियो। 3 प्रहर रात्रि बितिसक्दा नसक्दा यो नृत्य पनि समापन भयो। नृत्य समापन भइसकेपछि सबैजना देव देवताहरू आकाश मण्डल, कुनै अवतारले यस्तो आनन्दमय नृत्य कुनैले
बोले बुद्धको चित्त शुद्ध होस् मेरो, बोले बुद्धको मेरो पैताला राम्रो मनमा काँडै संसार, काँडाको आँखामा काँडै संसार, संसार काँडाको आँखामा काँडै संसार।
गोपीनां सदनां सतां क्षितिभुज शास्ता सपित्रो शिशु सत्यं परं योगिनां वृष्णीनां परदेवतेति विदितो रंगं गतं साग्रजः। जो जो जस्ता आँखा जसका थिए उनले त्यस्तै दर्शन गर्यो अरे। कसले कस्तो देख्यो? जो यहाँ पहलवानहरू थिए, बडे बडे योद्धा हुँ भन्ने अभिमान गर्थे, ती व्यक्तिले आफू जस्ता योद्धा कृष्ण बलरामलाई पनि देखे। जति गोपीजनहरू थिए उनीहरूले आफ्नै भाइ छोरो देखे। वृष्णि वंशीहरूले परम तत्त्वको प्रवेश गर्नुभएको भगवान कृष्ण बलराम हेर्दा मानौ यो रङ्गमञ्चमा नाटक खेल्न निक्लेका दुईजना कलाकार जस्तो अनुभव हुन्थ्यो रहेछ। तिमीहरूभन्दा ठुलो योद्धा कोही होइन। त्यसैले हाम्रो महाराज कंसले पनि तिमीहरूको युद्ध कौशललाई देखेर आज यहाँ मल्ल युद्धको आयोजना गर्नुभएको छ। त्यसैले आज पनि युद्ध लड्दा हामी आफ्नो उमेर मिल्नेसँग मात्रै लड्छौँ। हामीलाई उमेर मिल्ने योद्धा दिनुहोस्, हामी अवश्य लड्छौँ।
मेहंदी मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की, मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम। आओ मेरी सखियों मुझे मेहंदी लगा दो, मेहंदी लगा दो मुझे ऐसी सजा दो, मेहंदी लगा दो मुझे ऐसी सजा दो।
कति अल्छी हो, नाच्दै नाच्दैन त गल्ती त हो।
एउटा दाँत नरहेको त दल शिशुपालको के हो?
होइन,
होइन हौ, जुत्ता पनि छैन।
बेहुलाको दाइ पो राम्रो रहेछ त हौ।
है, साह्रै हेर्छ हौ। लोकन्दजी बस्न केटा, यहाँ मैले उत्रिन त दिएँ।
हो र त हौ।
बिहेको हतारमा जुत्ता लगाउनु पनि प्यान्ट।
है, प्यान्ट पनि च्यातेको अहिलेको स्टाइल हो त्यो।
नयाँ स्टाइलले
भित्ता मडुवै हो कि क्या हो?
माथिको लाटा रुक्मिणी चाहिँ कहाँ छ नि?
हतार नगर्ने केटा, हतार। हौ दाइ, म नाच्छु कि के हौ? साह्रै नाच्न निम्तो लाग्यो।
त्यो केटा नाच आयो, अनि मेरो बिहामा नाच्दैन तिमीहरू। लाग्यो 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 लाग्यो।
होइन, कसले के लाग्यो? खोइ कता कता खोइ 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 कता लाग्यो? कता कता हौ? खोइ हौ खोइ।
छैन भने दाइ, मेरो यो कोटको काम छैन, मालाको पनि काम छैन।
है, कपाल त नक्कली बनाएछ त हौ।
दिएको दिन त जुत्ता लाउनु
अब अर्को केटी खोजेर बिहे गर्नुपर्छ। हिँड, अब अर्काले लगिहाल्यो, के गर्छ त्यति
ए दाइ, चारटा बजे जाइन।
हिँड भाइ हिँड। अब अर्काले अर्को वर्ष फेरि तेरो बिहे गर्ने। म छु नि, म छु, नडरानी, म छु, केटी खोजेर बिहा गरिदिन्छु नि। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडाय तनोहरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते त्वमेव स्मरामि।
म भन्छु अनि लाई लाई गर ल।
शुभ लगन हो, शुभ लगन हो, शुभ लगन हो, शुभ लगन हो।
लगाइदेऊ न यता। अलिक छिटो गर न, के ल्याङ गरेको?
अब पाउ धोइदिनु होला।
अब यो दुईटा कुर्सी
विराजो दोषी विराजो विराजो मसे परिपात्याय विराजो कादेनो कस्य कोवत्स कादेनो कस्य दोहक कस्य धेनुर्विराजस्य किं नामं कस्य दोहक धर्मदुग्धं द्विजो धेनु कन्या वत्से तथैव च कन्यापादो विराजस्य।
पानी लिएर आउनु, दुईटा कुर्सी ल्याउनु। पक्र न, बोलाउन यता।
खोइ टिका लाउने थाली।
यता पनि यता पनि।
साथीहरू त उता तपाईँको पालो आउँछ नि छिटो।
पालो के चाहिन्छ हौ भने ए पालो। दिदी यताबाट जानु, पछाडिबाट जानु, अगाडि बढ्नु।
दिदी धोको, इन्द्रजी धोको, ओ इन्द्रजी धोको। अलिअलि पानी, ए फ्रिजको पानी ल्याउनु पर्ने। 50 रुपियाँ जति
यो सानो बुढीलाई
यता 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 हाल न गोमा।
यो बहिनीलाई दिनुभएको छैन।
भक्तजन, कृष्ण रुक्मिणीको बिहा भइरहेको छ। गोडा धेरै हुनुहुन्छ, गोडा लिएर आउनुभएको छ। अब हजुरहरू नाचिदिनु होला, त्यहाँमध्ये धेरै नगर्नु होला, पालै पालो गोडा र हजुरहरू सबैजना उठेर नाच्नु।
यता बहिनी आयो, बहिनी।
अब आफ्नो आफ्नो स्थान ग्रहण गरेर रहिदिनुहोला। अब हामी यो कथालाई केही अगाडि बढाउने। पुराण प्रकारले भगवान श्री कृष्णले रुक्मिणीलाई द्वारका पुर्याएर यो विवाह सम्पन्न अनुयायी थिए, दुर्योधनका भक्त थिए यिनीहरू। मित्र वृन्दा भन्ने यिनलाई स्वयंवरमा जितेर भगवान श्री कृष्णले पत्नीको रूपमा ग्रहण गर्नुभयो।
सदा वसन्तं बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायण भगवानको, सीताराम भगवानको, राधा कृष्ण भगवान।
हाम्रो दादी ठिक के के गर्नुपर्छ ल है।
ठिक छ, मामा आएर खाएछ है भन्ने कुरो थाहा पाइयो।
कहाँबाट आउनु? म मगध देशबाट आएँ। किन आउनु? मगध नरेश जरासन्धले अहिले उनको विरुद्धमा लागेका जति मान्छे छन् सबैलाई बन्दी बनाएको छ। ती बन्दी मान्छेहरूले राजाहरूले पठाइएको एउटा दूत हो। अतिथि भनेको तिथि नतन्की आउनेवाला जोसुकै पनि अतिथि शब्द। जसरी बुहारी छोरी बराबर हुन्छ नि, छोरालाई बिहा गरेर ल्याए कि, त्यसै गरी छोरी बिहा गरेको ज्वाइँ पनि त छोरै बराबर हो नि, ऊ पाहुना हो र छोरै पाहुना होइन। अनि सम्झी पनि किन पाहुना हुन्छ? सम्झी भनेको त सम्बन्धित मान्छे, सम्बन्ध जोडिदियो भनेर सम्झी भने त हो नि।
त्वमेव सर्वं मम देव देवं जातो दैतवदापाय व्यक्त व्यक्त स्वरूपाय ऋषिकापतये नमः। द्रियायं मया दत्त उमाय सहितो जगदुर्गिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरीं देवि चराचरस्य। यं ब्रह्मा वरुणं रुद्रमरुतः स्तुवन्ति देव्यस्तमे यं योगिनो यस्यन्तं न विदुः।